आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ। त्यो मन्दिरको मुनि एउटा घर छ, चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यानाकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोहरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ। त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले यो वर्ष देशैभरि अविरल वर्षा आएको छ र बाढी पहिरो डुबानले क्षति पुर्याएकै छ र यसै क्रममा अस्ति श्रावण 13 र 14 गते रातिको भीषण वर्षाका कारण बिहान सबेरै फोन आयो र निर्वाचन क्षेत्र टिकाथली लुबुतिर गएँ। पछि च्यासल शङ्खमूल तुलसीलाल प्रतिष्ठान आएँ र सबैतिर डुबान रहेछ। दिनभरि नै कार्यरत रहेँ र यो बाढीले त विगतमा कान्तिपुर पत्रिकामा पनि छापिएको थियो र 38 सालमा मात्र यस्तो काठमाडौँमा कर्मनाशा खोलातिर बाढी आएको थियो, सबै तलाउ बनेको थियो। यस्तो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बागमती, विष्णुमती, धोबी खोला, बल्खु, नखु, हनुमन्ते, मनोहरा, कर्मनाशा, गोदावरी लगायत थुप्रै नदी तथा खोलाहरूमा पानीको बहाव बढेर आसपासका बस्ती डुबानमा पर्नुको साथै बाढीका कारण काठमाडौँ उपत्यकामा एकजनाको मृत्यु भएको र 70 भन्दा बढी मानिसलाई प्रहरीले उद्धार गरेको समाचार आएका छन्। र काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नदीहरू तथा खोलाहरूमा जलसतह बढेको कारण नदीका किनारको सडक र दर्जनौँ बस्तीहरू डुबानमा परेका छन्। साथै ललितपुर महानगरपालिका, च्यासल स्थित तुलसीलाल प्रतिष्ठान, नेकपा एमाले पार्टी कार्यालय, एन्फा फुटबल मैदान, शङ्खमूल पार्क, कोपुन्डोल, सानेपा, सुन्दरीघाट लगायत क्षेत्रमा डुबानमा परेका छन् भने धापाखाल स्थित पहिरोका कारण 6-7 घरसहित बस्ती नै जोखिममा परेको र नक्खु खोलाको कटानले राजकुलो बन्द भएको साथै कान्ति राजपथमा समेत पहिरोको कारण बाटो अवरोध भएको थियो। त्यसैगरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 र 4 मा हात्तीवन कर्मनाशा खोला पसेर 6-7 घरमा लाखौँको नोक्सान भएको छ भने किस अस्पताल जाने बाटो छेउका घर तहरामा सधैँ बाढी पसेर क्षति पुर्याइरहेकै छन्। र वडा नम्बर 2 मा एमाडोल गम्भीर समुद्र सेतु उच्च मावि र सँगैको ब्याडमिन्टन कोर्टमा बाढी छिरेर 12-13 लाखभन्दा बढी सामग्रीको नोक्सान भएको छ। र त्यसै गरी वडा नम्बर 4 पर्व 4 स्ट्रिट पवन प्रकृति स्कुल, स्वस्तिक टोल, शुभश्री टोल, आदर्श प्रगति टोल, Sheetal height, green city downtown hill side अगाडि डुबानले क्षति पुर्याएको छ भने वडा नम्बर 3 र 5 मा झिकुचा मार्गमा डुबानमा थुप्रै नोक्सान भएको छन्, कलभर्टहरू भत्किएका छन्। वडा नम्बर 5 र 7 को नर्कते टोल, समावेशी टोल लगायत क्षेत्रमा गोदावरी खोलामा आएको बाढीले सयौँ घर तहरा डुबानमा परेको साथसाथै हजारौँ रोपनी खेतबालीमा क्षति पुगेको र करोडौँको नोक्सानी भएको साथै राति 3 बजेदेखि नै उक्त टोलमा स्थानीय वडा अध्यक्षसहित स्वयंसेवक र प्रहरी परिचालन भई 15 जना भन्दा बढी व्यक्तिहरूलाई तल्लो तल्लामा पुरा पानी भरिएको डुबान परेको अवस्थामा र त्यहाँबाट जोखिम उठाई समस्यामा परेकालाई उद्धार गरेका थिए। र त्यसै गरी वडा नम्बर 8 ऐतिहासिक ठाउँ लुबु तल्लो चौतारा स्ट्रिट पिपलको बोट ढलेर सडक अवरुद्ध भएको थियो र उक्त रुखलाई नेपाली सेना, नगर प्रहरी, स्थानीय जनप्रतिनिधि सहितका सक्रियताले ढलेको रुख हटाई सडक सुचारू गराएका थिए। वडा नम्बर 9 जसमध्ये लुबु लामाटार क्षेत्रको सकियो हस् ज्यामिरे कोटमा फुलबारीमा 6-7 घर पहिरोको जोखिममा रहेका छन् भने ताराचौर क्षेत्रमा घर तौरा गोठ पहिरोले लगिएको छ।
मान्य सदस्य, यहाँको समय सकियोस्।
लामाटार श्री विश्वामित्र गणेश मावि, सिंगेरी सिस्नेरी मावि स्कुलहरूमा समेत भवन र सडकमा क्षति पुर्याएको थियो। ढुङ्गेनमा कलभर्टमा रुखको हाँगा बगाएर ल्याउँदा हाँगा नै पसेर कलभर्ट थुनेर ओभरफ्लो भई बाटो सम्पूर्ण अवरोध भएको थियो। यसरी लाकुरे भन्ज्याङको सिस्ने खड्कमा पहिरो खस्दा काभ्रे पनौतीको बाटो अवरुद्ध भएको थियो। त्यसै गरी थुप्रै नोक्सानी परेको यस घडीमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक कार्यकर्ता, समाजसेवी, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यसबेला विपदमा पर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सहयोगको लागि उचित क्षतिपूर्ति तथा राहत दियोस् र भड्किएका संरचना र पहिरो रोकथामका लागि तत्काल कदम चालियोस् भन्ने म सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।